यहाँलाई एकमुष्टमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको म मन्त्रीको तर्फबाट यहाँहरू सबैले एकमुष्टमा हार्दिक हार्दिक नमस्कार, जय नेपाल। साथीहरू, आज म 9 दिन भयो आज मन्त्री भएको र म पहिलोचोटि आज जिल्लामा आइपुगेँ। उताबाट हाइड्रो पावरको एक दुईवटा कामहरू हेर्दै म हिजो बिहान काठमाडौँबाट आएँ। म चाहिँ बेलुका शिवला मेरो गाउँमा बसेँ र आज बिहान करिब करिब मैले 9वटा जति कार्यक्रम कोही स्कुलमा, कोही हाइड्रो पावरमा, सबै ठाउँमा मैले कोही वडामा, पालिकादेखि मैले सबैको मेरो जिल्लाको सम्पूर्ण साथीहरूले मलाई सम्मान गरेर बाटोमा स्वागत गरेर जुन म आज पार्टी कार्यालय मेरो पार्टी नेपाली काङ्ग्रेस बीपी स्मृति भवनमा म आज प्रवेश गर्ने मैले मौका पाएको छु। म मन्त्रीको तर्फ भएर र म सबै आउनुभएको सम्पूर्ण साथीहरूले जुन मलाई यहाँ यत्रो सम्मान गर्नुभयो, भरे बेला गन्ती हुन्छ, यो खाता कतिजना आएको छ, खाता अनुसारको मान्छे भरे बेला गन्ती हुन्छ, यहाँनिर कति सय चाहिँ प्रवेश भएको छ भन्ने कुरा। करिब शनिबारबाट शुक्रबार बेलुका म मन्त्री भएँ। शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, हिजो हिन्दीसम्ममा करिब करिब 3500 जति मान्छे काठमाडौँमा पनि मलाई चाहिँ धेरै त हाम्रो 90% त हाम्रो पार्टीकै नेपाली काङ्ग्रेसकै पार्टीको साथीहरू नेताहरू आउनु भएको छ। अरू पार्टीको साथीहरू पनि त्यसमा चाहिँ आएर मलाई जिल्ला अरू पार्टीको साथीहरूले आएर मलाई सम्मान गर्नुभयो र म पार्टीको साथीहरूलाई पनि म काठमाडौँमा सम्मान गर्ने साथीहरू मैले आज पार्टी कार्यालयभित्रबाट म यहाँहरूलाई पनि उहाँ आउने साथीहरूलाई धन्यवाद दिएँ। र म आज यहाँ सबै साथीहरूलाई त म किन धन्यवाद त होइन, म मुरी मुरी म धन्यवाद। आज यत्रो सम्मान गर्नुभयो साथीहरूले मलाई, म एकदम खुसी छु। साथीहरू, जिल्लामा अघि सचिवज्यूले भन्नुभयो विकासको कुराहरू मैले सबै मन्त्रालय टिपाइसकेको छु। यता कठजोर खोला लगायत माथि लवादाईले चाहिँ देउरालीको सबै रिपोर्टहरू मलाई आइसकेको छु। मैले मन्त्रालयमा सचिवहरूले बोलाएर, मैले डिजीहरू बोलाएर सबै अगाडि कामहरू बढाइसकेको छु। र पैसाको व्यवस्था यो भएको रहन्छ, यो विपद व्यवस्थाको चाहिँ अलिकति ऊर्जा मन्त्रालयको सिँचाइमा अलिकति पैसा पठाएर रहन्छ। म आफै गएर मैले सचिव ऊर्जा सिँचाइ सचिव लगेर सरिता दवाडी लगेर मैले चाहिँ अर्थमन्त्रीलाई भेटेँ गएर र पैसा यसरी पठाउनु पऱ्यो भनेर मैले चाहिँ करिब 75 करोड जति पैसा चाहिँ सिँचाइमा पैसा अहिले यो बाढी पहिरो लागेको ठाउँमा गर्नुपर्ने रहेछ, त्यो पैसाको लागि मैले अगाडि बढाएको छु। र मैले सबै जिल्लालाई यो पैसाको डिभाइड गर्नुपर्छ र कहाँ कहाँ अलि क्षति बेसी भएको छ, म त्यो क्षति भएको ठाउँलाई मैले पहिलो प्राथमिकता मैले दिनुपर्छ सबै जिल्लालाई। कुन जिल्लामा चाहिँ मैले सबै रिपोर्टहरू लिइराखेको छु र मेरो जिल्लामा त म पहिलो प्राथमिकता त मेरो जिल्लामै नै म दिने छु। र धेरै ठुलो मन्त्रालय रहेछ, अब पदको हिसाबले गर्दाखेरि राज्य मन्त्रीको पद पाएको छ, तर त्यो मन्त्रालय असाध्यै ठुलो, त्यहाँ 3टा त सचिवहरू रहेछ। प्रधानमन्त्री कार्यालय पछाडि यो मन्त्रालय ठुलो मन्त्रालय रहेछ। र अहिले हामीले मन्त्रालयमा सबै मिटिङहरू गरिराखेको छौँ र विकासहरू कसरी अगाडि बढाउने, देश कसरी बनाउने भन्ने कुरामा हामी सबैजना कर्मचारी, सचिव लगायत सबै मेरो चाहिँ मन्त्रीज्यू हुनुहुन्छ दीपक खड्का, हाम्रो नेपाली काङ्ग्रेसकै सङ्खुवासभाको पार्टी सभापति हुनुहुन्छ। उहाँले पछि नभ्याएर उहाँले त्यहाँ राजीनामा दिएर चाहिँ अहिले चाहिँ केन्द्रीय कार्यालयको चाहिँ आमन्त्रित सदस्य बन्नु भएको छ। र उहाँ पनि व्यवसायको राम्रै बुझेको कुराले गर्दाखेरि मैले पनि बुझेको कुराले गर्दाखेरि हाम्रो पार्टीले सजिलैसँग हामीलाई चाहिँ दुवैजनालाई त्यो मन्त्रालयमा पठाएको छ। त्यो मन्त्रालयबाट हुने कामहरू तपाईँले ढुक्क परेर बस्नुहोला। साथीहरू, एउटा कुरा चाहिँ मैले यहाँ आज अनुरोध गरेँ, वडाको सिफारिस, वडा इकाइको सिफारिस, जनप्रतिनिधिको सिफारिस र पार्टीको सिफारिस त्यो अनिवार्य हुनुपर्छ। म सबै एउटा वडामा मात्रै चाहिँ 4जनालाई मात्रै चाहिँ विकासको लागि, सिँचाइको लागि, बाढी पहिरोको लागि त्यो गर्ने होइन कि त्यो कमसेकम त्यहाँबाट बजेट ल्याउँदाखेरि 400 जनालाई फाइदा होस्। जस्तै माथि खानेपानीको काम गर्नुभएको छ हाम्रो चाहिँ केशवजी, कृष्ण महत, केशव गाउँपालिका अध्यक्ष कृष्ण महत दाई सल्लाहकारज्यूले चाहिँ त्यहाँ काम गर्नुभएको छ। कमसेकम त्यहाँ पानीको बोरिङ गरेको पानीले 400 चानचुन धुरीले थोक पाएको छ। यस्तै तरिकाले सबै त्यो पैसा ल्याएर विकास ल्याउँदाखेरि सबै जनताले पुगोस्, काङ्ग्रेसलाई नै पुगोस्, एमालेलाई नै पुगोस्, माओवादी सबै जनतालाई पुगोस्। त्यो हिसाबले हामी ठुलो पार्टीको नाताले साथीहरू वडा सभापतिज्यूहरूले, प्रदेशको चाहिँ महाधिवेशन प्रतिनिधिहरूले, केन्द्रीय महाधिवेशन प्रतिनिधि साथीहरूले, पत्रकार, हाम्रो पार्टीको पत्रकार साथीहरूले कामहरू ल्याउँदाखेरि चाहिँ सबैलाई समेट्ने तरिकाले कामहरू ल्याउनुहोस्। म त्यो कामको लागि जतिखेर पनि म यहाँहरूसँग तयारी छु। गर्दाखेरि म त्यति यहाँ आउनुलाई नभ्याउनु, सबै साथीले आफ्नो वडा बलियो बनाउनुहोस्, सबै साथीले पालिका बलियो बनाउनुहोस्, अनि हाम्रो जित हुन्छ। आज हामी यहाँ हारेको भए, अस्ति हारेको भए आज मन्त्री त पाउँदैन थियो होला, भोलि हामी विकास ल्याउनु त पाउँदैन थियो होला। तपाईँहरू सबैजना लाग्दिनु भयो, पत्रकार साथीहरू लाग्दिनु भयो, पूर्व सैनिक लाग्दिनु भयो, उद्योग वाणिज्य सङ्घ लाग्दिनु भयो, महिला सङ्घ लाग्दिनु भयो, तरुण दल लाग्दिनु भयो, नेभी सङ्घ लाग्दिनु भयो, सबै लागेर मलाई चाहिँ मान्य गर्नुभयो। त्यो मान्य भएको कारणले आज चाहिँ म चाहिँ आज मन्त्री भएको छु। तर सजिलो छैन साथीहरू, मन्त्री हुनलाई गाह्रो छ। त्योभित्र 275 जना मान्छे सिपाहीहरू हो। त्यो सिपाहीको नि कुनले नम्बर बेसी ल्यायो, कुन चाहिँ सिपाहीले ट्रेनिङ बेसी ल्यायो, त्यसको रेकर्ड पार्टीले लिँदो रहेछ। त्यसपछि मात्र मन्त्रीको चाहिँ सिफारिस आउँदो रहेछ। तर मैले जति हाउसमा जुन जुन दिनसम्म मैले कमान्डिङ लिएँ, मैले हाउसको चाहिँ हाम्रो अस्ति आन्दोलन गर्ने बेलामा त्यहाँ चाहिँ त्यो बेलामा पनि मैले आफ्नो तरिकाले आफ्नो कमान्डिङहरू मैले लिएँ। त्यसै मैले जिल्लाको कुराहरू बोल्ने कुराहरूमा पनि मैले कमान्डिङ लिएँ। मैले यहाँको बाढी पीडितको पनि लिएँ। यहाँ चाहिँ अस्ति त्यहाँ तिन तिनवटा बच्चाहरू मरेको पनि मैले त्यहाँ गएर चाहिँ कुराहरू गरेँ। मैले योभन्दा अघिल्लो सरकार प्रचण्डको सरकारसँगको विषयमा मैले ठुलो तपाईँले हेर्नुभयो भएन। मैले बोल्ने बेलामा 9 मिनट बोल्दाखेरि मैले चाहिँ उप प्रधानमन्त्री नेकपा एमालेको रघुवीर महासेठलाई मैले ठुलो च्यालेन्ज दिएको थिएँ। मैले चाहिँ सांसद भवनभित्र, ल कहाँ हो पुष्पलाल?